नमस्ते, म डाक्टर आकाश राउत। र के तपाईलाई थाहा छ कि हामी घर सफा गर्दाखेरि त्यो सफा गर्दाखेरिको धुलो हाम्रो नाकमा पसेर एउटा यस्तो भाइरससँग हामीलाई सङ्क्रमित गर्न सक्छ जसको केस फेटालिटी रेट एराउन्ड 40% हो। त्यो भाइरसको नाम हो हान्टा भाइरस। त्यसले अहिले विश्वभरमै न्युज फैलाएको छ किनभने एउटा क्रुज सिपमा भएका धेरैजसा यात्रीहरू त्यसबाट सङ्क्रमित भएका थिए। मोडर्न हिस्ट्रीमा कुरा गर्यो भने हान्टा भाइरस भनेको कोरियन वारबाट आएको हो। त्यति बेला त्यसलाई नाम दिएको थियो कोरियन हेमोरेजिक फिभर। यो हान्टा भाइरस एक प्रकारको आरएनए भाइरस हो, अर्थात् त्यसको जेनेटिक मेटेरियल आरएनए हो। र यो जुनोटिक भाइरस किन भनिन्छ? किनभने यो मुसोबाट सर्ने हो, मुख्यत मुसोबाट नै सर्छ, मान्छेदेखि मान्छेमा सर्न सक्दैन। खासमा मुसोले दिसा पिसाब या मरेको मुसालाई यत्तिकै हामीले छुन गयौँ भने या त्यसको धुलो हाम्रो नाकमा गयो भने र यदि त्यो मुसो हान्टा भाइरससँग सङ्क्रमित छ भने हामीलाई सर्न सक्छ र एकदम रेयरली त्यो मुसोले हामीलाई टोकेर पनि सर्न सक्छ। नेपालमा हुन त अहिलेसम्म त्यस्तो हान्टा भाइरसको केसेसहरू देखिएको छैन र कुनै पनि मान्छेलाई हान्टा भाइरस भयो भने दुई प्रकारले हुन सक्छ। हान्टा भाइरस पल्मोनरी सिन्ड्रोम, अर्थात् त्यसले फोक्सोमा असर पार्छ। सुरुमा सुक्खा खोकी, रुगा खोकीहरू जस्तो लाग्ने, अलिकति ज्वरो आउने, त्यसपछि तपाईँको छातीमा पानी भर्ने जसलाई हामी पल्मोनरी इडिमा पनि भन्छौँ, सास लिन गाह्रो हुने र अन्त्यमा गएर तपाईँको मुटुलाई फेलियरमा लगिदिने, अर्थात् मुटुले काम गर्नै छोडिदिन्छ जसलाई हामी कार्डियोजेनिक सक पनि भन्छौँ र त्यसरी मृत्यु हुन सक्छ। अर्को भनेको hemorrhagic fever with renal impairment, renal syndrome पनि भन्छौँ, अर्थात् तपाईँको के गर्ने त किडनीलाई बिगारिदिने। सुरुमा मान्छेलाई ज्वरो आउँछ, आँखा रातो हुने, जिउमा डाबरहरू आउने र त्यसपछि तपाईँको जिउहरू सुन्निने र अन्त्यमा गएर तपाईँको किडनीलाई नै बर्बाद गरिदिने। यो हो हान्टा भाइरसबाट मान्छेको मर्न सक्ने एराउन्ड 40देखि 50% फेटालिटी रेट। यसको अहिलेसम्म कुनै पनि भ्याक्सिन आएको छैन, ट्रिटमेन्ट जस्ट सपोर्टिभ हो। तर राम्रो कुरा के हो त, कुनै पनि मान्छे यसबाट सङ्क्रमित भएको छ भने त्यसले अर्को मान्छेलाई यो बिमारी सार्न सक्दैन। त्यही भएर कहिले पनि मुसोहरूलाई छुँदाखेरि हातमा ग्लोभ्स लगाउने र भरसक यदि कतै मुसो मरेको छ भने त्यसलाई भ्याक्युम र त्यत्तिकै नबढाल्ने, पहिला ब्लिच गरिदिने या त्यो ठाउँलाई स्टरलाइज गरिदिने र त्यसपछि ग्लोभ्सहरू लगाएर मास्क लगाएर मात्र उठाउने गर्ने है त। यदि तपाईँलाई केही पनि क्वेसन छ भने कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।